जय मसीह यहाँहरू सबैजनालाई आजको यो सुन्दर बिहान परमेश्वरलाई धन्यवाद दिँदै हामी ठुलो सल्लेमा छौँ अहिले। अनि तपाईँहरूले देख्नुहुन्छ, हेर्नुहोस् त, पहाडहरू कति राम्रो एकदमै है, अहिले खुल्ला एकदमै प्राकृतिक हाम्रो वातावरण पनि साह्रै राम्रो छ। एकदमै यो गाउँको रमणीय दृश्य। हामी तलतिर धानहरू पाकिराखेको देखिरहेका छौँ। अनि गाउँको विशेषता भनेको नि यही हो, एउटा शुद्ध स्वच्छ वातावरण। र म अहिले यो माथि है हाम्रो ढकाल भाइको घरको बालदरीमा छु। अनि साह्रै रमाइलो हुँदो रहेछ यहाँ अहिले। तपाईँहरूले त्यो वरिपरि वन जङ्गलहरू देखिराख्नु भएको छ। अनि यहाँ चराचुरुङ्गीहरूले एक बिहानै प्रभुलाई महिमा दिएको कुराहरू कति सुन्दर कुराहरू है। यो हामी तल सहरतिर देख्न पाउँदैनौँ। अनि मेरो हातमा देख्दै हुनुहुन्छ यहाँ है, यो चिया हो। यो चाहिँ फेरि त्यो तलतिर पाउने चिया होइन, त्यो पानी मिलाएको। यो चाहिँ यहाँ यता तल गोठ छ, गाई छ र गाईको बाक्लो दुधको चिया हो। यो यहाँ मात्रै खान पाइन्छ, तल खान पाइँदैन है। सरोज भाइकोमा देखाइदिनु चिया एकदम कपमा। हो, यो चिया हेर्नुहोस् है, एकदम बाक्लो छ,
टाढाबाट टाढाबाट।
बाक्लो छ, छेउमा लगेर हेर्नुहोस्। आहा, कति राम्रो, यो एकदम प्योर गाईको बाक्लो चिया छ। सो हामी बिहानै अब यहाँबाट हामी हिजो यहाँ हाम्रो ढकाल भाइको छोराको जन्मदिनमा आएका थियौँ र आज चाहिँ अब हामी बिहान अब तलतिर हामी लाग्ने क्रममा बिहानको चियाको चुस्की लिँदैछौँ। अनि बडो रमाइलो छ। तपाईँले हल्का हल्का सुन्नुहुन्छ होला चराचुरुङ्गीहरू पनि कराइरहेको है। अनि योले चाहिँ एउटै कुरो हामीलाई बताउँछ, वनपाखा गुन्जाइदेऊ है मुक्तिको एउटा गीत है, सत्यको सन्देश सुनाइदेऊ है भन्ने यो भजनलाई याद आउँछ।
पनि एउटा कालो लेखेको छ त्यहाँ।
सो मिठो छ, म चिया खाइहालेँ, एकछिन मेरो चिसो हुन्छ फेरि ल।